यस प्रकार मायादेवी मन्दिर र अशोक स्तम्भ हुँदै हामी चाहिँ अब बिस्तारै मायादेवी मन्दिर परिसरबाट बाहिरिने क्रम अघि बढ्दैछ। अशोक स्तम्भ, मायादेवी मन्दिर परिसर यस्तो छ। बुद्ध जन्मिएको भूमि। यहाँ लेखिएको छ विश्व सम्पदा स्थल, जन्मस्थल भगवान गौतम बुद्धको जन्म स्थल लुम्बिनी विश्व सम्पदा सूचीमा नामाङ्कित भएको छ। यसरी नामाङ्कित हुनु नै यसको विशिष्ट महत्त्व हो। तसर्थ सम्पूर्ण मानव जातिको हितका लागि यस सम्पदाको संरक्षण गर्नुपर्दछ भनेर लेखिएको छ। यस्तो छ अवस्था। यसरी हामी चाहिँ यहाँबाट बाहिरिने क्रम चल्दैछ, अगाडि बढ्दैछ। यो गौतम बुद्धको स्थल, चुवाबुङ पनि देखिन्छ। अब यो मायादेवी मन्दिरबाट निस्किसकेपछि चाहिँ जुत्ता फेला पार्नुभयो क्या तपाईँहरूले? जुत्ता आफ्नै जुत्ता हो नि यो, चिनेर है, चिनेर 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 लाउँ।
यो किनेको
भर्खर बेचेको है।
तपाईँ हुनुहुन्छ व्यापारी?
12 विषय 12मा
ल त जुत्ता
यो किन फुटबल खेलाडी भएका छ भनेको त हान्नै जान्दैन रहेछ गोल।
जुत्ताहरू जुत्ताहरू। ल यसरी निस्केपछि चाहिँ सबैले आफ्ना आफ्ना जुत्ता,
काकिङ 12 विषय 12 नै
ए जुत्ता, आफ्ना आफ्ना जुत्ता,
के जिउरा 12 विषय 12 धागा
यसरी जुत्ता सबले जुत्ता ग्रहण गरिसक्नु भएको छ। जुत्ता यसरी जुत्ता चप्पल बाहिर खोल्नु होला भनिएको छ। खोल्नु होला भनेर लेखेको छ, तपाईँ किन लाउँदै हुनुहुन्छ जुत्ता भनिदिनुहोस्।
खोल्न आँटेको जुत्ता, खोल्न आँटेको, खोल्न।
ल यसरी यस प्रकार चाहिँ मायादेवी मन्दिरको दर्शन भ्रमण भिजिट सम्पन्न भएको छ है गाइज। अनि कस्तो लाग्यो त चिनु मायादेवी मन्दिर? ल लिनु पर्यो प्रति, कस्तो लाग्यो?
हजुर हजुर, सुवा
कस्तो लाग्यो? ल ठिक छ। कस्तो मिठो। ल यता फुलु, ल
बहुतै राम्रो, अचम्मै राम्रो,
एकदम राम्रो।
ल
A1
बेसेर खान्छ
ल खुसे हो। ल ल
साह्रो मजा दिन्छ।
ल ल ल ल ल ल thank you guys. यति गरिसकेपछि भनिसकेपछि हाम्रो मायादेवी मन्दिरको दर्शन चाहिँ सम्पन्न भएको छ।
समाप्त हुन्छ है।
Thank you for watching guys.
आउनु होला तपाईँहरू पनि हेर्न, घुम्न आउनु होला होइन,
तपाईँले अलिक बोलेपछि पो मेरो त भिड अलिक भ्युज जान्छ।
आउनु होला, आउनु होला, यहाँ भिजिट गर्नु होला।
यता आएर बोल्नु ल। यहाँ मायादेवी मन्दिरबाट बाहिर।
हाम्रै भगवान् बुद्ध सखेत जन्मिनु भएको ठाउँ आउनु होला, आफ्नो देशको घुम्ने ठाउँमा आउनु होला, हेर्नु होला, प्रचार प्रसार गर्नु होला। लुम्बिनी जानुहोस्, राम्रो छ भन्नु होला सबैलाई।
ल thank you, thank you.